होइन।
सिमानाको कुरा उठ्छ त्यहाँ?
कहाँबाट सिमानाको कुरो उठाए पनि नसुन्ने गरी उठाउँछन्।
नसुन्ने गरी चाहिँ कसरी कुरा उठ्छ?
प्रसङ्ग गर्छ त्यो पनि भन्छन्, यहाँकोले फोटो खिचेर त्यही बोले शब्द टिपिदिन्छ, उतापट्टिको कुरो अर्कै हुन्छ क्या। अनि हामीलाई त पुग्यो नि, हामीलाई त चुच्चे नक्सा निकाल्दै केही पनि।
त्यसो यो भ्रमणमा केही उड्नेवाला छैन।
या कमिसन आउने पैसा भए सम्झौता हुन्छन् होइन, नत्र अरू हुँदैनन्। मैले दिने सल्लाह सुझाव मेरो सुन्ने होइन, काना परिहाल्यो भने।
उहाँ जुन फोरममा जाँदै हुनुहुन्छ त्यो फोरमको न नेपाल सदस्य छ न केही छ, यसमा जानुपर्ने बाध्यता चाहिँ के आयो?
अनि के को चिन्ता त अनिखेर के पिर पर्ने त?
उहाँको भनाइ ठिक होइन।
विद्या भण्डारी जो ओलीलाई फाल्न आएको मान्छे, उसले हार्दा उसको चाहिँ जान्छ चाहिँ के रे?
पूर्व राष्ट्रपति भइसके मान्छेको इज्जत जान्छ अरे।
अहिले बेइज्जत गर्ने। अहिले त इज्जत माथि छ, डाँडा माथि छ नि अहिलेको।
पार्टीले कारबाही गरेपछि नराम्रो सुनिन्छ, नराम्रो देखिँदैन।
त्यो झापाको भ्युटार, झापाको भ्युटारको टुप्पा राखेको छ नि त, त्यो के लाइट हाउसको लाइट र जस्तो माथि घुम्ने हुन्छ नि एम्बुलेन्सको बत्ती घुमे जस्तो घुम्ने ठाउँ छ नि विद्या भण्डारीको हाइट। मध्यरातमा लिएर गएर सही गराएर सदन विघटन गराउने प्रयोग गर्ने
उहाँ जुन फोरममा जाँदै हुनुहुन्छ त्यो फोरमको न नेपाल सदस्य छ न केही छ, यसमा जानुपर्ने बाध्यता चाहिँ के आइलाग्यो?
त्यो काहीँकै होइन।
सिमानाको कुरा उठ्छ त्यहाँ?
कहाँबाट सिमानाको कुरो उठ्छ,
लिपुलेखको कुरा उठ्दैन?
कहाँबाट उठ्छ? लिपिलेको कुरा यिनीहरूले उठाउने।
अनि नउठाउने हुन्छ त, आफ्नो आफ्नो देशको सिमाना मेचिँदा उठाउनु पर्दैन?
ए बाबा तपाईँको अब माइतीघर मण्डला भिड आयो भनेर चुच्चे नक्सा प्रकाशित गरेर, चुच्चे नक्सा प्रकाशित भएर संविधानको 2/3 बहुमतले पास भयो भने पछाडि किताब छाप्ने कम्पनीले आफैले भेट्नुभएको नक्सा राखेर, होइन अरू चुच्चे नक्सा भन्छन्, म चाहिँ समाउन मिल्ने रहेछ, भेट्नुभएको नक्सा राखेर किताब छापे। त्यो लैनचौरको पैसा लिएर आएर त्यो किताबलाई डिस्टोर गरेर नयाँ किताब छाप्ने गिरिबन्धु ओली, अनि त्यो 100को नोटमा गैँडा हुन्छ, गैँडाको सिङको खागै 100को नोट नेपालको नक्सामा चुच्चो राख्ने भने पोरै नोट नछाप्या हो। त्यो चुच्चो गैँडाको सिङ जस्तै छ होइन, खाग उडाइए छ खाग अहिले
छैन।
100को नोटको खाग पनि छैन। अनि त्यहाँ त्यत्रो बाटो पिच भइसक्यो, अलिअलि बाटो हो, अलिअलि हो। पथौरागढदेखि लिपुलेकसम्म पुग्दाखेरि कति वर्ष लाग्यो होला त्यो बाटो बन्दा? हरेक सीमामा सुन्नुहोस् है, सीमा रक्षकहरूबाट, प्रहरीबाट, सशस्त्रबाट जसलाई जिम्मा दिएको छ उसले हरेक दिनको रिपोर्टिङ गर्नुपर्छ हो सम्बन्धित मन्त्रालयमा र प्रधानमन्त्रीको कार्यालयमा आउनुपर्छ। मेरो देशको सीमा अपडेट छ, हर डेट, हर दिन, हर दिन 365 दिनै चाहिन्छ। अब अनि अर्को, तपाईँ अहिले पनि गुगलमा सानो खोजेर लिएर जानुहुन्छ भने नि कालापानीको सुन्नु भएन, कालापानीको ब्यारेकभन्दा वारिपट्टि पारिपट्टि ब्यारेक देखिन्छ, वारिपट्टि एउटा हाइवेमा सडकमा हुन्छ नि किलोमिटर, अब 5 खाल 5 किलोमिटर बाँकी हो पिल्लर हुन्छ नि।
पिलर।
त्यसै गरी नेपाल एक लेखा भेटिन्छ यतापट्टि, उतापट्टि भारत एक नम्बर पिल्लर नेपालको लागि हो, त्यो त्यहाँ देखिन्छ। अनि त्यो त्यहाँ देखिन्छ एक। दोस्रो के छ, त्यहाँको जनतालाई नागरिकता खोइ, कुटी गाउँको नाभीको गुन्जीको जनता कतिजना छन् रे त्यहाँ? वडा अध्यक्ष को मैले भने नि, अहिले के पालिका रे त्यो गाउँ, कुन चाहिँ गाउँपालिकामा पर्छ त्यो अहिले
कुनको?
त्यो लिपुलेक लिम्बियाधुरा
दार्चुला जिल्ला चाहिँ पर्छ त्यहाँमध्येको कुनमा पर्छ?
होइन? पालिकामा नि वडा नम्बर चाहिँ मलाई पनि थाहा छैन, पालिका चाहिँ अब झट्ट सुनेको थिएँ, त्यही वारी भएकै पालिकाको नाम जोडिदिया त होला नि टाँदिएर होइन, नक्सामा चाहिँ त्यो पालिका पर्छ। अनि त्यो पालिकामा अहिलेसम्म भोटमा आयो खोइ, म यिनलाई मात्रै दोष दिने होइन, मैले 49 सालमा त्यो एसएलसी दिँदाखेरि चिट चोर्दाखेरि बनाएको चिट चोर्दाखेरिको नेपालको नक्सा भेट्नु थिएन होइन, यिनीहरूलाई मात्रै म दोष दिने होइन। तर महाकाली सन्धिबाट हो वैधानिक रूपबाट त्यो चुच्चो हराएको हो हाम्रो
महाकाली सन्धिबाट हो।
हो नि।
त्यतिखेर त महाकाली नदीको मात्रै कुरा थिएन।
महाकाली नदी राखेर त्यो महाकाली सन्धि नाम दिइन्छ, योलाई चाहिँ पञ्चेश्वर बहुउद्देश्य परियोजना र यसलाई अब महाकाली सन्धि भनेर चिनिनेछ भनेर राखियो। सुरुमा भएको टनकपुर सम्झौता, टनकपुरमा बिजुली निकाल्ने 120 मेगावाट भारतले पाउने, हामीलाई पुरै 5000 किलोवाट गिरिजाप्रसाद कोइरालाले गरे।
त्यस पछाडि फर्केर आए पछाडि मुद्दा हाले, मुद्दा हालेपछि त त्यो सम्झौता होइन, सन्धि हो। यहाँ हाम्रो त्यो जुन महाकाली नदीको त ड्याम बनाए पछाडि त जमिन पुरिन्छ नि त, डुब्छ नि, त्यो जमिन त नेपालको जमिन जाने हो। 11 हेक्टर कति हेक्टर जमिन डुब्छ त्यहाँ। त्यो डुबे पछाडि देशको भूभाग घट्ने अथवा छोपिने डुब्ने भएको हुनाले, यस्ता सन्धि दुई देश बिचको भएको हुनाले यसलाई सन्धि गर्न पाइँदैन, त्यो सम्झौता हुन सक्दैन, सन्धि गर्नुपर्छ र सन्धि मार्फत मात्रै यो काम गर्नु, नत्र नगर्नु भनेर विश्वनाथ उपाध्यायले भने। गिरिजाप्रसाद कोइरालालाई अराएको, त्यो अराए पछाडि अनि त्यहाँ नेकपा एमाले आन्दोलन गर्यो सडकमा, महाकाली सन्धि धोका भयो भन्यो, के टनकपुर सन्धि धोका हो भनियो। अनि त्यसपछि टनकपुरसँगै एकैचोटि पञ्चेश्वर बहुउद्देशीय आयोजना, पश्चिमबाट घाम उदाउने, हेर्नुहोस् है, पश्चिमबाट घाम उदाउने, अनि अर्को वर्षको 1 अरब 20 करोड रुपियाँ पैसा आउने भनेर लिपुलेक लिम्पियाधुराको कुट्यान्ती नदीको शिर नै महाकालीको शिर हो भनेर उल्लेख नगरिकन देशको त्यो महाकालीबाट त्यो लिपुलेक जम्मै जाने गरी सम्झौता गर्न पाइँदैन भनेर फुटिया पार्टी एमाले हो। सिपी मैनाली, राधाकृष्ण, वामदेवहरू छन् त त्यहीँ। त्यही बेला यो गलत हो भनेर केपीको विरुद्ध उफ्रिएको नचाहिँदो नारा लाउने रामकुमारी झाँक्री, बतासे भट्टराई, घनश्याम भूषाल माले तर्फका हुन् यी केटाहरू। तपाईँहरूले बिर्सिनु भयो। म 54 सालको त कलेजमा पढेको न स्कुलमा गएर पढाउने मास्टर भइसकेका मान्छे हो, बुझ्नु भएन? अनि त्यत्रो कुरा गरिसके पछाडि अनि यिनीहरूको पार्टी फुट्यो। अनि त्यो 2/3 बहुमतले पास गरेको छ। 2/3 बहुमत कसको फेरि सुन्नुहोस्, 205 सिट थियो, 67 दुना कति हुन्छ? 134 हो, 7 दुना 14 134 होइन, 65 दुना 130 134। अब 5को 2/3 भने 3, 3ले 60% मात्रै भयो, 4 चाहियो। 134 र 4ले 38 चाहियो। 138 जना सांसद चाहिने। बहुमत कसरी पुऱ्याएको थाहा छ? हुन्छ भन्ने सभासदले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सभासदहरू त्यो रेलिङमा चाहिँ जानुहोस् भनेर अराएको रामचन्द्र ढकालले, अहिलेको राष्ट्रपति हो, सभामुख उयो होइन, हो कि होइन? अहिलेको सभामुख मनमोहनको भोट विपक्षमा हाल्नुभन्दा पक्षमा हालेर मैले शारदा घिमिरे भन्ने गरेको छ। दोस्रो पात्र, तेस्रो पात्र सुन्नुहोस् है, मैले त्यही भएर देश भागलाई त्यो उताको पारीको टाढो भागलाई लिपुलेक भनेको 17 रोपनीमा फैलिएको नारायणटारमा पर्छ, कुटी गाउँ भनेको त्यो सूर्यविनायक नगरपालिका भक्तपुरको सूर्यविनायकको बालकोटा पर्छ, 2 रोपनीमा फैलिया छ। अर्को जोडजम्मा के गरियो, गुन्जी भन्ने ठाउँ पर्छ, त्यहाँ कोटेश्वरतिर पर्छ। त्यतिखेरको एमालेको अध्यक्ष पतञ्जलि नेपाल, उसले पनि भाग पाएको। अनि तपाईँको होइन नाभी भन्ने अर्को ठाउँ छ, त्यो पर्ने होला, कहाँनिर किनिया छ हाम्रो शारदा घिमिरेले, त्यही ठाउँमा पर्छ। अनि बाँकी रहेको लिम्पियाधुरा छ नि, त्यो चाहिँ मैले राप्रपाको पशुपति शमशेर र के अरे हाम्रो प्रकाश चन्द्र लोहनीको भागमा छुट्याइदिएँ। अब तपाईँले खोजेर हुन्छ। अनि यो शब्द यिनले आफूले आफै बसेर गरे, अनि त्यहाँ गएर कुरो उठाउँछन्, उठाए पनि नसुन्ने गरी उठाउँछन्,
नसुन्ने गरी चाहिँ कसरी कुरा उठ्छ?
प्रसङ्ग गर्छ त्यो पनि भन्छन्, यहाँकोले फोटो खिचेर त्यही बोले शब्द टिपिदिन्छ, उतापट्टिको कुरो अर्कै हुन्छ क्या। अनि हामीलाई त पुग्यो नि, हामीलाई त चुच्चे नसा निकाल्दै पछि केही पनि
त्यसो यो यो भ्रमणमा केही उड्नेवाला छैन।
या कमिसन आउने पैसा भए सम्झौता हुन्छन् होइन, नत्र अरू हुँदैनन्। मैले दिने सल्लाह सुझाव मेरो सुन्ने होइन, काना परिहाल्यो भने हो। उत्पादनशील क्षेत्रमा लगानी गर्नलाई, जनतालाई कृषिमा उत्पादन गर्नलाई 2% ब्याजमा पैसा पाइन्छ भनेदेखि 2% ब्याजको बिआरआरको पैसा स्वीकृत गरेर ल्याए हुन्छ। म केबी काका भनिहाल्छु। उद्योग, व्यवसाय, हस्पिटल, कलेज सञ्चालन गर्ने मान्छेहरूको बैङ्कको पैसा सफ्ट लोन दिने गरी 2% 3%मा मात्र उनीहरूले चलाएको पैसा 3%मा पाउने गरी हस्पिटल चलाउनेको पैसा 2% ब्याजमा झारिदिने हो भनेदेखि त्यो पैसा हस्पिटलले भोलि तिर्छ, सार्वजनिक बोझ पर्दैन, तिनीहरूलाई दिनलाई पुग्छ पैसा भनेदेखि लिएर आऊ, 2%मा लिएर आऊ, 4मा यिनलाई देऊ, 3मा लिएर आऊ, 5मा देऊ, 1मा लिएर आऊ, 3मा देऊ, 1% operating cost, 1% provision for bad debts राखेर यिनीहरूलाई दिने पैसा लिएर आउँछु, म स्वीकार छ हो। तर भैरवा, पोखरा, दुलेगौँडो, फ्लाइओभर जनता नाममा ऋण, चढ्न हिँड्दाखेरि पैसा तिर, यस्ता प्रोजेक्ट ल्याउने हो भनेदेखि चाहिँदैन हामीलाई। अब त्यो दुलेगौँडा जम्मा त 8 किलोमिटर बाटो छ, 5 किलोमिटर तल गए पछाडि नौबिसिया फेरि आइपुगेन, दुलेगौँडा आइपुग्छ कि आइपुग्दैन?
कुन दुलेगौडा? दुलेगौडा भने त पोखरा छेउको होइन?
यहाँ छ नि, यहीँ छ भने नागढुङ्गाबाट दुलाडा हिँड्ने गौँडोलाई के भन्छन्?
ए, त्यसको नाम दुलेगौडा हो?
दुलेगौँडो होइन त अहिले 65 रुपियाँ रे।
सुरुङ मार्ग।
अब जनताका छोरालाई सार्वजनिक ऋण जापानसँग सफ्ट लोन लिएर आएर पल छेड्या, सार्वजनिक खाताले त्यो पैसा तिर्नुपर्छ, कर पनि तपाईँले मैले तिर्नु पर्यो, त्यो दुला छिरे पनि नछिरे पनि तिर्नु पर्यो, हामी सबैका थाप्ला हालिदिएको छ। अब दुला छिरे पनि पैसा चाहियो नि। कुशकुमार जोशीलाई बनाउनु लागेको भएदेखि 100 तिर्नुहुन्थ्यो, 15 वर्षसम्म तिर्ने, त्यस पछाडि राज्यको हुने, 20 वर्षसम्म उसले उठाउने भन्ने भए। विनोद चौधरीलाई दिएर त्यो दुलीगौँडो बनाएको भए पैसा तिर्नुहुन्थ्यो। सार्वजनिक ऋण बोकेर विकास गर्ने, अनि विकास प्रयोग गरे बापत पैसा माग्ने, ऋण पनि मेरै, पैसा पनि मेरै। ल ओए गाउँमा बसेर एउटा बास बस्ने घाँस बास कपास भनेर संविधानमा लेखेको छ होइन। अब बाको जग्गामा बाले दिएकै जग्गा बेचेर, बाको जग्गामा बाले गरी खेती गरी खानुको जग्गा बेचेर घर बनाएको मैले, घरको मूल्याङ्कन राखेर सम्पत्ति कर तिर्न आएछ भने चाहिँ भाडा माग्छ नगरपालिका। संविधानमा लेखेको छ घाँस बासको ग्यारेन्टी गर्छ, बास बस्नेहरूको कर लिन पाइन्छ?
घर बहाल कर लिन पाइँदैन त्यसो।
घर बहाल कर लिने हो, बास बस्या घरको पाइन्छ? जम्मै जनतालाई बासमा राख्छु भनेर कसैले पनि बास बिना वञ्चित हुनु नपरोस्, घाँस बास कपास नैसर्गिक अधिकार भनेर लेख्ने संविधान। अनि बास बस्नलाई आफूले ऋण काटेर बाले दिया जग्गा बेचेर जीवनभरको पैसा हालेर बास बस्नलाई बनाएको, भाडामा लगाएको छैन, सम्पत्ति कर बुझाउन आइज भने चाहिँ बडा कृषिमा मल दिँदैन, जल दिँदैन, पानी दिँदैन, केही दिँदैन, जग्गाको मूल सम्पत्ति कर तिर्न आइज भन्छ। बाटोले छोए पछाडि तेरो आनाको 70 लाख भन्छ, के आनाको 1,70,000 भन्छ, त्यो पैसा तिर्ने हो।
तर यस्तै
खेतीयोग्य जमिनमा उत्पादन गरेछ भने त्यसलाई कर छुट, सम्पत्ति कर लाग्दैन, मूल्याङ्कन हुनुपर्छ। एक्लो घर बनाएको छ, आफू मात्रै बास बस्छ, भाडामा लगाएको छैन भने त्यसमा कर छुट। भाडामा लगायो भने भाडामा लाउने बित्तिकै उसको आम्दानी भयो हो, एक्स्ट्रा आम्दानी गरेको हुनाले त्यो आम्दानीमा कर लाउने, कमाएर आएको नाफामा कर लाउनुपर्छ। सरकारले सिंहदरबारभित्र आलु रोपेर त्यही नै घरैबार बनाए, आलु बेचेर देश विकास गर्ने होइन, जनताले तिर्ने कर हो। तर कर कसरी लिने भन्ने कुरो हो सिधै। अहिले प्रति रोपनी 500 रुपियाँ पैसा पर्छ देशभरिको जग्गा। तपाईँले होइन 10,000 रोपनीको जग्गा नि होला बजारमा हो, 2500 रोपनीको जग्गा नि होला सरकारी रेटमा। हेर्नुहोस्, सहरको ठुलो ठाउँ र त्यो जम्मैलाई एभरेजमा मिलाउने अनि सम्पत्ति कर, घरबाट सिफारिस, चार किला प्रमाणित, अनि गरिबका छोराले जग्गाबाट त्यो खेतीयोग्य जमिनबाट छोराछोरी विदेश पठाउनलाई अनि अथवा ऋण खानलाई, बैङ्कको ऋण खानलाई, कृषि ऋण खानलाई, के गर्नलाई हो, आम्दानी प्रमाणित गर्नुपर्छ। त्यो आम्दानी प्रमाणित गर्ने पैसा यो जम्मै जोड्यो भने रोपनीको 500 पर्छ। सबै एक रोपनी बराबर 500 पर्छ। देशभर कति हेक्टर जग्गा छ जम्मैलाई रोपनीमा लिएर जानुहोस्, इन्टु 500 गर्नुहोस्, खर्लप्पै सम्पत्ति करको नाममा लान्छ सरकारले।
अहिले त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली के भन्दै हुनुहुन्छ भने विद्यादेवी भण्डारी एमालेमा आएर अध्यक्ष लड्नु भयो भने हारिहाल्नुहुन्छ, हारेपछि भोलि पार्टी विरुद्धको कारवाही गर्नुहुन्छ, पार्टी विरुद्ध लागेपछि पार्टीले कारवाही गर्नुपर्छ। भीम रावल हुनुहुन्छ, त्यही भएर किन आउनुहुन्छ, उहाँ आउनु हुँदैन भन्दै हुनुहुन्छ।
आठराईमा 5 रुपियाँ जग्गा भएको भएदेखि मकै खान पुग्ने भएको थियो भनेदेखि तराई झर्नु नपर्ने, तराई नझर्या भएदेखि हो रामनाथ ढकाल कहाँ बस्नु नपर्ने, धर्मनाथ के रामनाथ दाहाल कहाँ बस्नु नपर्ने, धर्मनाथ ढकाललाई मार्नु नपर्ने, ढकाल कि दाहाललाई कसले मारे?
ढकाल भन्छन्, ढकाल।
एउटा मार्नु पर्यो हो। अनि गएर त्यो नमार्या भए जेल बस्नु नपर्ने, जेल पनि नबस्या भएदेखि एमालेको ठुलो मान्छे नहुने, एमाले ठुलो मान्छे नभएको भए अहिले प्रधानमन्त्री हुनु पर्दैन थियो। यतै गयो होइन, विद्या भण्डारी आउने हार्ने र जित्ने त फेस गरे पछाडि भइहाल्छ नि।
अनि हार्ने मान्छे किन लड्ने, उहाँको भनाइ ठिक होइन।
अनि के को चिन्ता त अनिखेर के पिर पर्ने त? विद्या भण्डारी जो ओलीलाई फाल्न आएको मान्छे उसले हार्दा उसको चाहिँ जान्छ चाहिँ के रे?
पूर्व राष्ट्रपति भइसके मान्छेको इज्जत जान्छ अरे।
अहिले बेइज्जत गर्ने, अहिले त इज्जत माथि छ, डाँडा माथि छ नि। अहिलेको त्यो झापाको भ्युटार, झापाको भ्युटारको टुप्पा राखेको छ नि त, त्यो के लाइट हाउसको लाइट र जस्तो माथि घुम्ने हुन्छ नि एम्बुलेन्सको बत्ती घुमे जस्तो घुम्ने ठाउँ छ नि विद्या भण्डारीको हाइट।
पार्टीले कारवाही गरेपछि नराम्रो सुनिन्छ, नराम्रो देखिँदैन।
मध्यरातमा लिएर गएर सही गराएर सदन विघटन गराउने प्रयोग गर्ने। ओलीको चाहना के म भनिदिउँ तपाईँलाई, प्रश्न भनिदिन्छु। हिजो 8 वर्ष राष्ट्रपति विद्या भण्डारी होइन,
राष्ट्रपति होइन।
राष्ट्रपति कुर्सीमा बस्ने विद्या भण्डारी, राष्ट्रपति खड्गप्रसाद गिरी हो। उसले जे भन्यो त्यही हो, त्यो पर्दैन भने पछाडि त्यो पर्दैन हो। रातको 12 बजे 9 बजेर 3 सेकेन्डमा 9 बजेसम्म टाइम दिए, 3 सेकेन्डमा एबी न्युजले ब्रेकिङ न्युज हाल्यो, खड्गप्रसाद गिरीलाई प्रधानमन्त्री नियुक्ति गरिएको छ। गिरिबन्धु ओलीले गराएको हो कि होइन? 3 सेकेन्डमा त्यो गर्ने काम हो, कलममा सही गरेर बस्ने। 9 बजेसम्मको टाइम दिएको थियो हो, 9 बजेसम्म अर्को सरकार गएन, के दुइटै लिएर गए, 147 र 153 बनाएर हो, दुईजनाले त्यति गराएर गएका होइन, 147 र 253 बनाएर लिएर गएका होइन, 304 जना बनाएर गए होइन। अनि त्यो गए पछाडि यो दुइटैमा चित्त बुझेन भनेर 9 बजेसम्मको टाइम दिएको ठाउँमा 9 बजेर 3 मिनटमा ब्रेकिङ न्युज हाल्यो एबी न्युजले तल, प्रधानमन्त्रीमा नियुक्ति पुनः नियुक्ति भएका छन् हो खड्गप्रसाद गिरी, गिरिबन्धु ओली हो। त्यो के अरे एकचोटि सल्लाहकार भनेर राखेर सल्लाहकारका थाप्ला हालिदिएर त्यही सूर्य थापा राखेको भए हुन्थ्यो, ओलीलाई सल्लाह दिन सक्छ, विद्या भण्डारीले दिन सक्दैन थियो। त्यही विष्णु रिमाल राखेको भए हुन्थ्यो सल्लाहकारमा, त्यही युनिस कि के भन्ने छ नि उहाँ इसेवा, उसैलाई राखेको भए हुन्थ्यो। ओलीले जे भने त्यही गरे भए हुन्थ्यो। परामर्शमा बस्नुभएको छ राष्ट्रपति भनेर 2 घन्टा परामर्शमा बसेर चिया कफी खाएर, चियामा बिस्कुट चोबेर खाएर, पाउरोटी र चिया खाएर अनि त्यस पछाडि बाहिर निस्केर ल निस्किन्छु भने पछाडि विघटन गरे भए हुँदैन त्यो सदन। 12 बजे राति ढार्ला पो आए, ए नानी म आउँदैछु नसुत है, हस् कति भने म 12 बज्छ होला नानी त नसुत है ढोका लाउलिस् नि भनेर ख्वात गएर हस् दाइ भनेर गएर स्वाट स्वाट सही गरे। अनि को राष्ट्रपति, को राष्ट्रपति को नागरिकता विधेयक रोक्या कसले? विद्या भण्डारीले। अरूले भन्लान् जब मैले हो पनि त्यही, विकिपिडियामा पनि त्यही लेख्या होला, नागरिकता विधेयकमा सही नगर्या खड्गप्रसाद गिरीले हो।
कसरी हुन्छ विद्या भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो?
छोडिदिनु न, जम्मै त्यही हो, विकिपिडियामा पनि त्यही भेटिन्छ, भएको पनि त्यही हो, तर नगर्या खड्गप्रसाद गिरीले हो। उसले नगर भनेपछि नगरे त हो नि, गर भने ओलीले लिएर गएको भए नाइ हुन्थ्यो।
त्यसो भए हिजोका दिनमा उहाँ फर्किन पनि सक्नुहुन्छ, उहाँ राजनीतिमा आउन पनि पर्छ, सक्रिय राजनीतिमा भन्ने।
एक हो। अब ठ्याक्क तपाईँले सही क्वेसनमा ल्याइदिनु भयो मलाई। हिजो ओलीले के भनेको थियो अरे, उहाँ आउन सक्नुहुन्छ, उहाँ आए पछाडि अध्यक्ष नै खानुहुन्छ, किनभने उहाँ हाइट भएको मान्छे, राष्ट्रपति जस्तो भएको मान्छे ने, अब उहाँले निष्क्रिय नबस्दा नि हुन्छ कि सामाजिक कामबाट कि दलको राजनीतिबाट अगाडि बढ्दाखेरि होइन, अहिले उमेर छँदै उहाँ जतिको हाइट भएको मान्छेले निष्क्रिय किन बस्नु पर्यो? कसले भन्या 6 महिना अगाडि? गिरिबन्धु ओलीले। कोसँग भन्या? ऋषि धमलासँग भन्या हो, हो कि होइन? अनि त्यसो भन्दै गर्दा विद्या भण्डारी अहिले त्यतिखेर किन भन्या र अहिले किन नदिया भन्ने कुरो सुन्नुहोस्। त्यतिखेर भन्या अब विद्यालाई पार्टीको अध्यक्ष बनाउने, 70 काटे पछाडि पाइँदैन, त्यो चलन त्यो थियो नि त। 70को प्लसले नपाउने भए पछाडि 70 मुनिको विद्यालाई अध्यक्ष बनाउने, हिजोको राष्ट्रपति चलाएपछि गरेर आफैले अध्यक्ष चलाउने। हिजो राष्ट्रपति विद्या सबैभन्दा विश्वसनीय पात्र उही त भयो नि, त्यो पर्दैन होइन। अनि त्यसपछि गएर उसलाई प्रधानमन्त्री बनाउने, आफू राष्ट्रपति हुने, विद्या पनि राष्ट्रपति र प्रधानमन्त्री हुन पाउने, ओली पनि कार्यकारी प्रमुख पनि राष्ट्राध्यक्ष पनि दुइटै हुन पाउने। यी दुईजनाले होइन जोडीले नि सर्लक्क राष्ट्रपति प्रधानमन्त्री, प्रधानमन्त्री राष्ट्रपति, हेर्नुहोस् है फुटबलको गेममा यताको पोल र उताको पोल दुइटै हान्ने भनेर सर्लक्क सल्लाह गरेर उनलाई ल्याउने भने। अनि राष्ट्रपति भए पछाडि पनि प्रधानमन्त्री आफैले चलाइयो, यसो नगर है नानी, त्यसो भएन नानी, यसो गर्न नानी भन्न पाइयो, त्यो भनेर लिएर आउने भने बिचा भिलेन हानिदियो यो नानी दाहालले।
कसरी उहाँले
भयो के भने विद्या भण्डारी आउने आउने भन्ने कुरो भए पछाडि विद्या भण्डारीलाई अध्यक्ष बनाउनु पर्छ भनेर पहिला उत्तराधिकारीका दावेदारहरूले विद्या भण्डारीलाई उचाले। उत्तराधिकारीका दावेदार भने आठाने पौडेल र पानीट्याङ्की पोखरेलले, किनभने शङ्कर पोखरेलपट्टि ओलीको झुकाव भयो, त्यसकारण शङ्करलाई रोक्नका निम्ति ओलीलाई थेक्न सकिँदैन, थेक्न सकिँदैन, यो त थेकि नसक्नु हो नि त। पानीट्याङ्की पोखरेलले थेक्न सक्ने हो त ओलीलाई? नसक्ने भए पछाडि बरु ओली हटाए पछाडि मेरो चान्स अलिकति के हुन्छ कि भनेर पानीट्याङ्की पोखरेल उता लाग्यो। आठाने पौडेललाई पनि अलिकति होमवर्क गर्न बाँकी थियो होइन, दाम कमाइरहेको थियो, पार्टी कब्जा गर्नलाई सहज हुँदै थियो। उसले त्यो नसके पछाडि ऊ पनि बेलुका बेलुका भेट्न थाल्यो विद्या भण्डारीलाई। अनि अलिकति ओलीलाई हो कता कता मनमा चसक्क पस्यो। त्यस पछाडि गएर पहिल्यै उचालेको छ विद्याको त अलिकता उ गरेको छ। अनि चाइनातिर गइसके पछाडि त्यहाँबाट उचालिदिए फेरि। अब विद्या आए पछाडि घरमा बाउ कडा छन् होइन, आफ्नो आफ्नो बानी दारू खाने, दारू खाएको बाउले देख्दैनन्, ठाट्टुको लाएर हिँड्छन्। अनि घरभित्र त जान पाइएन नि त, ज्यान गए बुढोले खोल्दैन ढोका। आमालाई घरभित्र खोल्न पाएदेखि छेसिन खोल्दैन भने त ओछिना सोध्न पाइन्छ नि भन्ने लाग्यो। घनश्याम भूषाल, रामकुमारी झाँक्री, हेर्नुहोस् है, भीम रावल एमालेमा फर्किनलाई चुगुल खोलिदिने मान्छे चाहियो। यिनीहरूले पनि विद्या भण्डारीलाई गएर पुस गरे। अनि अब ओलीसँगै त एमालेमा फर्किन सकिँदैन, कसलाई होइन, कसलाई फर्किन नसक्ने? भीम रावल ओली हुँदा हुँदै फर्किन नसक्ने, अनि नागराज खनाल, पतञ्जलि नेपाल, यिनीहरूलाई ओली छँदाखेरि फर्किन त ठाउँ छैन नि। त्यसपछि गएर यिनीहरू पनि विद्यालाई हजुर आउनुभयो भनेदेखि हामी यो अनेकीकृत पार्टी भन्ने छ नि एउटा होइन, एक्लो समस्या माधव नेपालको, त्यो समस्या पनि हल हुने भए पछाडि यिनले पनि विद्यालय अब ओलीलाई यिनीहरूले उठाएको देखिसके पछाडि यिनीहरूको पक्षधरमा गए पछाडि ओलीलाई को सातो गयो हेर्नुहोस्। उतापट्टि ओली पीडित सङ्घ छ, फेरि सूर्य चिन्हभित्र बसे। ओली पीडित सङ्घ भनेको बतासे भट्टराई, सुरेन्द्र पाण्डे, हेर्नुहोस् है, यी ओली पीडित सङ्घ। अनि जिल्ला जिल्लामा ओली पीडित सङ्घ छ। ओली पीडित सङ्घहरूले पनि यो ओली छन्जेल हाम्रो पालो नआउने भयो, विद्या लिएर आएदेखि त कम्तीमा हाम्रो पनि पालो आउँथ्यो नि भनेर त्यो पीडित सङ्घले पनि विद्यापतिमा गयो। अब यो जम्मै देखे पछाडि ओलीलाई आफूले हार्ने ग्यारेन्टी भयो, अब हार्ने भने कन्फर्म भयो नि त उसलाई। अनि त्यो कन्फर्म भयो। त्यस पछाडि गएर प्लस नानीबाउ दाहालको घर चुइयो, बर्खा सुत्ने ठाउँ भएन, केटाकेटीको बिचली भयो, यो कहाँ लिएर गएर थन्काउनु पाए हुन्थ्यो भन्ने उसलाई तनावमा भएको बौलाएर हिँडेको छ। कहिले कहिले के बोल्छ, कहिले के बोल्छ, मन भएन भनेदेखि त देशै जितिन्छ कि भन्छ होइन, म त्यो बौलाएको त हो नि होइन। अनि त्यो नानीबाउ दाहाललाई यी केटाकेटी लिएर गएर सुरक्षित घरमा आमाको आँचलभित्र छुपाइदिन पाएदेखि ढुक्कले सास जान्थ्यो भनेर यसलाई एमाले चाहियो।
अब नानीबाबु दाहालले एमालेमा आँखा गाडेर देखे पछाडि अनि विद्या भण्डारीमाथि आगो भएर ओली खनियो, फर्क्यो, अनि ओलीले अब छेक्नै पर्ने भयो नाइ नाइ बाबा है, अहिले हुँदैन।
भन्ने त्यसैको परिणाम हिजो देखिएको।
हिजोको परिणाम त्यही हो।
हस्।
अब आज हार, तिमी हार्न किन आउँछौ? फ्रेस चुनाव गर्दै त ओलीलाई हरार विद्याले जित्छ, जिल्लैदेखि फ्रेस गरिदियो भने त मलाई थाहा छ होइन, मलाई थाहा छ ओलीको त्यहाँदेखि मेयर अर्कोले बोल्न सक्दैन। अब बोल्ने भने मान्छे हिजो भीमरावललाई भीमरावल बनाएकै हो, भीमरावलै हुन्छ भनेर भनेको छ। अब त थाहा पायो नि त, भीमरावलको जस्तो कुर्र बस्यो भने त बर्बाद हुने रहेछ भन्ने हुन्छ। ओली पीडितसँग जति जम्मैले एक ठाउँ भोट हालिदियो भने ओलीको अस्तित्व सिद्धिन्छ। त्यो सिद्धिने भएको हुनाले छेक्नु पर्या हो। र बोधराज नेउपानेलाई एमाले सध्य भएको हेर्न चाहँदैन, त्यसकारण विद्या ल्याउनै हुँदैन। एमाले भोट गर्नलाई त उही काफी छ, एमाले रोकिँदैन, तटबन्ध होइन। बग्या खेत त बगो बगो, मेरो खेत यति बढी छ, मेरो 17 बिघा जग्गा भनेर न्यु खोजे खोजे गर्छ गाउँमा, खोलाले बगाइदिए पछाडि कति बिघा आउँदो रहेछ हेरौँ न हामी। खड्गप्रसादको तटबन्ध लाउन किन दिने?
प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले आज संसदबाट सम्बोधन पनि गर्नुभयो। ठुलो जनअपेक्षा थियो, यो पालि राष्ट्रवादी बन्ने उहाँलाई सुवर्ण अवसर छ, त्यहाँ चीनमा यो सिमानाको विषय, लिपुलेखको विषय उठाउनु होला भनेको उहाँको स्वर त सानो सुनियो त, किन हो?
त्यो एक वर्ष अगाडि प्रधानमन्त्रीलाई नै पण्डित गिरिबन्धु ओलीले नाम राखेको थियो, राव ल्याउने बेला नानीबाबु दाहाललाई जापानिजमा। जापानिज नामहरू कस्ता हुन्छन् भने नि तपाईँको, जस्तो यासा हिरो नाकासुने भन्ने एकचोटि प्रधानमन्त्री थिए, यासा हिरो नाकासुने, योसुनोबु योगिनो, यासिका ओबाता होइन। अब हाम्रो शिरीषको पुललाई हो हाँसितो ताम्पपो, त्यस्तै हुन्छ क्या। त्यो प्रधानमन्त्रीलाई नाम राखेको थियो पण्डितले, जापानिज भाषामा नाम राखेको, पण्डित गिरिबन्धु ओलीले राखेको थियो। आज म टक्क झलक्क सम्झेँ, प्रधानमन्त्री भने हुतियारा मोरा,
अहिलेको प्रधानमन्त्री।
हुतियारा मोरा। हिजो अर्कालाई हुतियारा मोरा भन्नेले यो जापानिज नाम राखेको त पण्डित खड्गप्रसाद गिरीले हो नि त। प्रचण्डले गएर लिपुलेखको बारेमा, चुच्चे नसाको बारेमा, हाम्रो भूमिको बारेमा किन नबोले? यिनलाई त जापानिजमा भन्न पर्ने हुतियारा मोरा, नाहु अड्डे हुतियारा मोरा को प्रधानमन्त्री? हिजोको प्रधानमन्त्री हुतियारा मोरा, हुतियारा मोरा भने जापानिजमा प्रधानमन्त्री रहेछ नेपाली भाषामा उल्टा गर्दा। आजको सदना त्यही देखियो र गर्दैनन् बेच्या
अनि त्यसो उहाँले त म सीसँग प्रत्यक्ष सिङ्गल भेट्छु, उहाँसँगै लगायत राष्ट्रसङ्घको अन्य फोरमहरूमा त्यो एससिओको बैठकको फोरमहरूमा आफ्ना कुरा राख्छु, देशको बारेमा पनि राख्छु भन्नुभयो।
त्यो भने। त्यो अब हामी के गर्दैनौँ भने नि, यी सबै चाहे गगन थापाले, चाहे बतासे भट्टराईले होइन, हाम्रो काजीले होस्, चाहे बतासे भट्टराईले होस्, चाहे होइन गिरिबन्धु ओलीले होस्, चाहे नानीबाबु दाहालले होस्, चाहे हाम्रो वाइडबडी देउबाले होस्, जुनसुकै शुद्ध राम्रो स्पष्ट कुरो हितकारी शब्द बोले पनि हामी पत्याउँदैनौँ जबसम्म परिणाम आउँदैन। बुझ्नुहोस्। अब दसैँभन्दा अगाडि हुतियारा मोरा हुने हो कि हुती भएको मोरा हुने हो?
आजको सदनको सम्बोधनले के देखायो?
हुतियारा मोरा देखायो। मैले खोजेको थिएँ हुती भएको मोरा, जापानिज नाम हुती भएको मोरा हुनुपर्ने, हुतियारा मोरै छ। अब फर्केर आउँदाखेरि हुती भएको मोरा भएर आउने हो कि हुतियारा मोरा भएर आउने हो, त्यो त्यस पछाडि छलफल गरौँला होइन। एउटा कुरो। दोस्रो, विदेश भ्रमणमा जाँदा हामी कहाँ अहिले सबैभन्दा गलत भइसकेका छ, विरोधकै निम्ति विरोध गर भन्छन्, जति कुरो पनि विरोधै गर्नुपर्ने मात्रै कुरा गर्न थाले। सोचाइ दिमागमा पसेकै त्यस्तो हो कि मेरो? ल हेर्नुहोस् है, हिजोको दिन विदेश भ्रमण गर्नुभन्दा अगाडि जस्तो सुकै झै झगडा भए पनि, सत्तापक्ष प्रतिपक्षहरूको भए पनि, कुनै पनि प्रधानमन्त्रीको विदेश भ्रमणभन्दा अगाडि यस्ता सभा सम्मेलनहरूमा भाग लिन जानुभन्दा अगाडि दुई देश बिचका मित्र राष्ट्रहरूसँगको सम्बोधन गर्नुभन्दा अगाडि सर्वदलीय बैठक बस्थ्यो। प्लस बौद्धिकहरूसँग पनि हामीले के के गर्नु पर्ला भनेर त्यो फोरममा छलफल हुन्थ्यो, सरसल्लाहहरू दिन्थे हो। हिजोका डिप्लोमेटहरू होइन, हिजोका होइन पूर्व राजदूतहरू हेर्नुहोस् है, अनि त्यस पछाडि गएर नयाँ जेनेरेसनले उठाएका आवाजहरू, यो कुरा कहाँबाट कोसँग सकिन्छ, सबै लिएर आइँदैन थियो, तर पूर्व सन्ध्यामा यी कुराहरू हुन्थे। अहिले के सर्वदलीय बैठक छ, बोल्दाखेरि त थिएन होला त दुईटा दल त।
थिएन, उनीहरू त बहिष्कार गरेर निस्किसकेको थियो। सभामुखले त धम्कीसहित चेतावनी पनि दिनुभएको थियो।
हो अब तपाईँको देख्नुभयो नि, अब एक त्यहाँ दोस्रो सर्वदलीय बैठकको ती फुस्क्यो। अब तपाईँको बौद्धिकहरूसँग कहाँ कहाँ के के गर्ने भन्ने कुरो त्यो फुस्क्यो। अब अहिले तपाईँहरूको यो यो एजेन्डाहरू हामी त्यहाँ राख्दैछौँ, जस्तो यो सम्मेलनको लागि हुने एजेन्डाहरू कम्तीमा यो यो एजेन्डाहरू चाहिँ हाम्रो प्रधानमन्त्रीले राख्दैछन् भनेर पहिल्यै भनेको भएदेखि यो विषयमा यस्तो हुनुपर्छ, त्यो विषयमा यस्तो हुनुपर्छ भनेर जानेसम्मका डिप्लोमेटहरूले बोल्दै जान्थे, हामी आफूले जाने बोल्थ्यौँ। अब त्यो दिन चाहिँ जनताले जोख्न पाउँथ्यो के मेरो बुद्धि कति, कसको क्षमता कति, को बौद्धिक हो, कसले समय सापेक्ष डिसिजन दिन सक्छ, कसको तर्क के छ, यो विषयमा छलफल हुन्थ्यो र पो मान्छे बौद्धिक हुन्थ्यो। अब हुतियारा मरा, अब अहिलेसम्म केही थाहा छैन, अब मान्छे फिटिकै मन पर्दैन, अब यसले गरेर राम्रो गर्ला भन्न कसरी मुखैबाट आउँदै आउँदैन।